आज मिति 2081 साल असार 11 गते हामी यो सिन्धुपाल्चोकको भोटेकोशी नदीमा ह्वाइट वाटर र्याफ्टिङ च्यालेन्ज हुँदैछ। त्यो र्याफ्टिङ च्यालेन्जमा चाहिँ यहाँ तयारी भइरहेको छ।
ल है त, 2 मिनट बाँकी है त। 2 मिनटभित्रमा सबैजना रेडी भइसक्ने है। सबैजना रेडी भएर यता मेरो नजिक आउनु होला है सबैजना खेलाडीहरू।
ओभरअल सबै लगानी कति छ? रिजोर्ट, व्यवसायी होइन, त्यो अनि सदस्यहरू तपाईँको त्यो चाहिँ न्युमेरिकल कुरा अर्थको क्वेसन रिपिट गर्नु।
बुझेँ।
3, 2, 1, go।
तपाईँको अहिले धन्नै तपाईँको त्रिशुली भोटेकोशीको हाम्रो चाहिँ र कालीगण्डकी सेती गरेर झन्डै तपाईँको 80देखि 100वटा रिसोर्टहरू हामीले चाहिँ अहिले लगानी गरेको अवस्था, झन्डै तपाईँको 20 अरब रुपियाँ लगानी चाहिँ हामीले राफ्टिङ गरेको अवस्था छ।
सबैजना है, ल अब 2 मिनटभित्रमा आफ्नो गियर सहित उपस्थित हुने है।
2 दशकदेखि चाहिँ झन्डै 150वटा राफ्टिङ कम्पनीहरू चाहिँ आधी 50% घटेर चाहिँ तपाईँको 75देखि 80 मात्रै सङ्ख्यामा छ अहिले राफ्टिङहरू। त्यसमा झन्डै 3000जना जनशक्ति चाहिँ राफ्टिङको प्रत्यक्ष गाइडहरू चाहिँ 3000जना हुनुहुन्छ र 10,000जनाले चाहिँ यसमा प्रत्यक्ष अप्रत्यक्षमा रोजगार पाएको नाराको डाटामा देखाउँछ। अनि यो एकदम महत्त्वपूर्ण छ। अर्को कुरा चाहिँ राफ्टिङ चाहिँ एकदम स्किलफुल व्यापार काम भएको हुनाले जापान, अमेरिका, युरोप र इन्डिया लगायत ठाउँमा एकदमै ठुलो डिमान्ड छ नेपालमा। अहिले म्यान पावरको असाध्यै समस्या छ, कुनै पनि क्षेत्रमा छ, त अझ राफ्टिङमा बढी छ। किनभने यहाँ चाहिँ तपाईँको 3-4 महिनामा काम सिकेर एक वर्ष चाहिँ कुनै पनि कम्पनीमा काम गरेर पर्फेक्ट भयो भने कुनै पनि तपाईँ युरोप, अमेरिका चाहिँ सम्पन्न देशले जापानमा चाहिँ हाम्रो झन्डै 700-800जनाले काम गर्नुहुन्छ। इन्डियामा पनि ठुलो डिमान्ड भएको हुनाले जनशक्तिको अभाव छ। तैपनि नाराले चाहिँ 3000जना चाहिँ जनशक्ति चाहिँ हामीले प्रयोग गरेका छौँ र अहिले हाम्रो रिसोर्ट र विभिन्न क्षेत्रमा गर्दा नेपालभरिमा हिसाब गर्दा 10,000जनाले प्रत्यक्ष यो क्षेत्रमा रोजगार पाएको छ र 15 अरब जति चाहिँ हाम्रो यो खोलाकोमा चाहिँ रिसोर्टमा चाहिँ लगानी छ राफ्टिङको मात्रै भन्ने चाहिँ हाम्रो आँकडामा देखाउँछ।
1 मिनट बाँकी। सम्पूर्ण खेलाडी साथीहरू कृपया आफ्नो गियर सहित मेरो अगाडि उपस्थित भइदिनु होला है। 1 मिनटभित्र।
माइक पनि भयो। यो अहिले लेडिजहरू पनि आइरहेको होइन, लेडिजहरू तपाईँले ट्रेनिङ दिएर गाइडका रूपमा आइसके, काम गर्न थाल्छ
छ सर, विदेश पनि गइसक्यो तपाईँ कतिजना, एकदम ठुलो डिमान्ड।
हो। कति महिलाहरू कति छन्?
महिलाहरू त्यही तपाईँको 60-70जना होला, तर प्रायः जसो विदेशै गएको छन्। यहाँ चाहिँ तपाईँको
महिलाहरू अनि यो कस्तो खालको महिलाहरू छन्? जस्तो भनेको यो भोटेकोशी आसपासको हो कि स्थानीय हुन् अथवा त्रिशुली आसपासको स्थानीय हुन्?
सजिलो चाहिँ के छ भने जसले स्विमिङ जानेको छ उसले राफ्टिङको बारेमा बुझेको छ, उसले चाहिँ तपाईँको यसमा आबद्ध हुन्छ। जसलाई थाहा नभएको कुराले पारिवारिक मान्छेले यो डेन्जर होला, रिस्क होला, नली भन्ने हुन्छ नि त।
महिलाहरू कति छन्? महिला चाहिँ राफ्टिङमा महिलाहरू कहिलेबाट आउनु थाले, कति छन् र कहाँसम्म पुग्यो? र अनि सँगसँगै यसो यो पेसामा पैसा कति छन् भन्नुहुन्छ है त महिलाको?
क्वेसन
कहिलेबाट सुरु भयो महिलाहरूको चाहिँ, अनि कति छन् महिलाहरू होइन, महिला कति छन् र कुन कुन देश जान थाले र पैसा कहिलेदेखि आउनु थाले, कति पैसा?
ओके,
चारवटा क्वेसन गरेको छु मैले तपाईँलाई।
अनि खै हामी पनि लिनुपर्ने थियो, तपाईँ लिन्छ
धन्नै हजुर भयो।
होइन, उहाँलाई लिँदैन। त्यसपछि लोकेसन चाहिँ ठिक हुन्छ।
3, 2, 1, go।
धन्न एक दशक पहिला चाहिँ यहाँ 10जना जति महिलाहरू चाहिँ यसमा आबद्ध हुनुहुन्थ्यो। तर 2 वर्ष, झन्डै 2 वर्ष अघि चाहिँ हामीले 52जना लेडिजहरूलाई एक खोलाको किनारमा राफ्टिङ ट्रेनिङ गराएका छौँ। त्यो मध्ये झन्डै 25%, 50% चाहिँ उहाँहरू विदेश जानुभयो, जापान, दुबई, त्यसपछि विभिन्न देशमा, विकसित देश युरोपतिर उहाँहरू चाहिँ भिसा लगाएर उता राम्रो आकर्षक भएर उता जानुभएको छ। यहाँ अहिले 25देखि 30जना लेडिजहरू चाहिँ नेपालमै राफ्टिङ गाइड गरिरहेको अवस्था छ। यो किन लेडिजहरूलाई पनि प्रथममा राख्यो भन्दा उहाँहरूलाई चाहिँ कति विदेशीहरूले चाहिँ उहाँहरूलाई लेडिजहरू मार्फत पनि राफ्टिङ गराउन चाहने हुनाले र म्यान पावरको चाहिँ दक्ष को लागि हामीले गऱ्यौँ।
सम्पूर्ण खेलाडी साथीहरू तपाईँहरू आफ्नो गियर सहित हेलमेट, लाइफ ज्याकेट, टाइलर सहित उपस्थित हुनु होला यहाँ अगाडि है। अब 1 मिनटमा यहाँनिर तपाईँहरूको रेस सुरु हुँदैछ।
यसमा चाहिँ एकदम राम्रो छ।
हावा हाल्नु बाँकी हो भाइ, हेलो, हावा हाल्नु बाँकी हो, ल चाँडो चाँडो हाल्नु पर्यो।
झन्डै तपाईँ एक दिन काम गरेको कुनै पनि गाइडले खोलामा 3000देखि 3500 रुपियाँ उहाँले भत्ता पाउनुहुन्छ भने तपाईँ आफै कल्पना गर्नु कि 30 दिन गर्दाखेरि झन्डै 1 लाख रुपियाँ कुनै पनि गाइडले सजिलोसँग नेपालमै कहाँ रोजगारी पाउने अवस्था छ। र किन यसमा आकर्षक भएन भन्दा कति कति फ्यामिली कारणले पनि फरक पार्छ, रिस्क छ यसमा नगर भन्ने जस्तो उपस्थित देखिने। जो खोला किनारमा हुनुहुन्छ, कोही जसले स्विमिङ गरिरहनु भएको छ पहिलादेखि, उहाँहरूलाई त्यसको बारेमा चाहिँ सजिलो हुने भयो भने त्यसमा चाहिँ बढी आबद्ध भएको र आकर्षक भएको हो। तर नाराले अहिले के गरेको छ, नेपालभरिकै विभिन्न ठाउँमा फ्रीमा गाइड ट्रेनिङ गराइरहेको अवस्था छ। र हामी अब चाहन्छौँ यो वर्ष हामीले चाहिँ 1000जना जनशक्तिलाई चाहिँ राफ्टिङ आबद्ध ट्रेनिङ गराउने र यसलाई चाहिँ थप जनशक्ति उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
यो तपाईँको त्यसो होइन, लोकेसन सेम हुन्छ, लोकेसन सेम हुन्छ। उता उ गरौँ अथवा
उहाँ हुनुहुन्थ्यो नाराका अध्यक्ष शिव अधिकारी।
सबैजना रेडी हो? ल म यहाँनिर हामीसँग अहिले
होइन क्याब पुरानो
अब यहाँ ह्वाइट वाटर र्याफ्टिङ कम्पिटिसन हुँदैछ।
14वटा टिम छ। 14वटा टिमको टिम क्याप्टनले हात उठाउनु पर्यो है त। होइन, राफ्टिङ स्टारको टिम क्याप्टेन हाजिर, भोटेकोशी एडभेन्चर क्लब हाजिर, रिभरवे हाजिर, भैँसे हाजिर, सुकुटे बेस क्याम्प हाजिर, Tribhuvan army club A, Kapileshwar ambulance सेवा।
Holiday Beach Resort, Sukute Valley Resort, Splash Nepal, Tribhuvan Army B, Alefi, Tribhuvan Army C, Ultimate Descent, Ultimate Descent. ल।
ओके, सबैले यो माइकमा भनेको अलि हमिङ आएर कहिलेकाहीँ नबुझ्न सक्छ होइन। सबैभन्दा पहिला फेरि पनि गुड मर्निङ सबैजनालाई। टिम क्याप्टेनहरू you are ready? ठिक छ, गुड। हिजो मैले जे जे भनेको थिएँ त्यो सबै कुरा याद छ होइन? आफ्नो टिमलाई सेयर गर्नु भएको छ नि, छ होइन त? हामी गेम खेल्न आउँदैछौँ। सबैभन्दा पहिला हामी गेम जित्नु र हार्नुसँग सवाल रहेन। सबैभन्दा पहिला के हुनु पर्यो? Personal safety is most important हो। सबै थाहा छ। भनेको मतलब के हो त? आफ्नो टिमको सुरक्षा सबैभन्दा इम्पोर्टेन्ट हो। त्यस कारणले गेम त भोलि पनि खेल्छौँ, पर्सि पनि खेल्छौँ। सबैभन्दा इम्पोर्टेन्ट के रहेछ त? सेफ्टी। त्यस कारणले हाम्रो आफ्नो टिम ठिक छ छैन, अलिकति कोही बिमार हुनुहुन्छ के हुनुहुन्छ भनेर हेर्ने काम कसको? टिम क्याप्टेनको। अनि नम्बर 2मा के भनेको थिएँ मैले? राफ्टको अगाडिपट्टि फ्रन्टमा जो बस्नुहुन्छ राइट साइडको व्यक्तिले के गर्ने भनेको थियो? बिफ नम्बर लाउने भनेको थियो हो। आफ्नो आफ्नो बिफ नम्बर सबैलाई क्लियर छ होइन? छ है। भनेपछि अब के गर्नु पर्यो भने आफ्नो टिमको जिम्मा कसले लिने? आफैले लिने हो। तपाईँलाई को चाहिँ ऊ चाहिँ खेलाडी चाहिँ अलिकति कमजोरी जस्तो लाग्छ उहाँलाई कहाँ राख्ने, जुन चाहिँ पावरफुल हुनुहुन्छ उहाँलाई कहाँ राख्ने भन्ने ऊ कसको त? टिम क्याप्टेनको हो। You are the leader हो, सबैलाई थाहा छ है। त्यस कारणले के गर्नु पर्यो? तपाईँको जिम्मेवारी हुन्छ। भोलि त्यहाँनिर के भयोसँग सम्बन्ध भएन, तपाईँले के गर्नुभयो भन्नेसँग सम्बन्ध भयो है। र अर्को हामीले यस्तो हेर्ने बेला तपाईँहरू सबै एकदम जेन्टल देखिनुहुन्छ। It is the best होइन। फर the के को लागि हो? खेलाडीहरूको लागि हो। खेलाडीहरूलाई सबैभन्दा इम्पोर्टेन्ट खेलाडी के हो त? Discipline is the most important है हाम्रो लागि हो। त्यस कारणले के गर्नु पर्यो, यहाँहरूले आफ्नो टिमलाई सुन्ने होइन। वर्डको विषय मैले हिजै भनिसकेको छु, सबैले त्यो ख्याल गर्नु होला। यहाँनिर अब हामीसँग अहिले त हामी नेसनल टिम गर्दैछौँ, अहिले इन्टरनेसनल टिमहरू हुनुहुन्न होला, तैपनि हामीसँग न्युजको जुन जर्नलिस्ट साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हाम्रो न्युज चाहिँ बाहिर बाहिरसम्म फैलाउने काम गर्नुहुन्छ। त्यस कारणले आफूले जुन बोल्नुहुन्छ त्यो भाषा पनि अलिकति के गर्नु पर्यो, शुद्धता ल्याउने है त। ठिक छ नि? चाहियो। ओके, अब हामी यसमा जे जे छौँ त्यही अनुसारले छोड्छौँ भनेको थियो हो, सबैलाई थाहा छ है। पेनाल्टीको विषयमा मैले हिजो के भनेको थियो भनिसकेको छु हो। अब डुङ्गा पल्ट्यो, सुल्टाउनु भयो, लास्ट टेक आउट पोइन्टमा के हुनु पर्यो त? डुङ्गा सुल्टेर जानु पर्यो। त्यहाँनिर एउटा सामान पनि के हुनु भएन, बग्नु भएन। पल्टिनु ठुलो कुरा होइन, त्यसलाई कसरी रिकभरी गर्नुभयो it is very important. सबैलाई थाहा हुनुभयो है। त्यो कुराहरू चाहिँ यहाँहरूले टिमले के गर्नु पर्यो, ध्यान दिनु पर्यो है। अब नम्बर 1मा जाने को हो त? Bib number 21 rafting start हो। You are ready? Ready छ होइन? बिब नम्बर 22 थाहा छ को को हो? थाहा छ है। बिब नम्बर 23 रिभर बे होइन? ओके, बिब नम्बर 24 भैँसे। मिला नि? मिलिरहेको छ होइन त? हेर्नु है फेरि राम्रोसित। Bib number 25 Sukute base camp, ठिक छ? Very good. Bib number 27 Tribhuvan army club A हो, ठिक छ? मिला होइन त? अब bib number 28 Kapileshwar ambulance सेवा, very good. Bib number 29 Sukute holiday beach camp हो, ठिक छ? मिला छ नि?
आवाजै आएन।
ओके,
गोर्खे पावरै भने क्या? मिलेको छ।
ओके, बिब नम्बर 30 Sukute valley resort हो, ठिक छ। बिब नम्बर 31 के हो त? स्प्ल्यास नेपाल हो, very good. Bib number 32 Tribhuvan army B, ठिक छ। अनि bib number 33 Balefi, bib number 34 Tribhuvan army C, ठिक छ। बिब नम्बर 35 राजा अल्टिमेट डिटेल नेपाल हो। सबैको छ होइन? ठिक छ। यही सेड्युल अनुसार जाने हो र हामी प्रत्येक एक मिनटमा छोड्छौँ। एउटा टिम रेडी भएपछि सेकेन्ड टिमको हो, you know that. हामी बोलाएर है, एक मिनटभित्रमा त्यहाँ रेडी हुनु पऱ्यो, 30 सेकेन्डमा त्यहाँ रेडी हुनु पऱ्यो।
त्यस्तो म अरू फोटो त पठाइहाल्छु नि।
भएन भने तपाईँहरू लाइबिलिटी हो।
बहिनी आउँछ?
फेरि एक मिनट मात्रै टाइमभित्र है। यहाँनिर अब हामी स्टार्ट गर्ने हेर्नु है, यो ढुङ्गाभन्दा माथि जहाँनिर यो राफ्टिङ स्टार्टको बोर्ड बसेको छ यहाँबाट स्टार्ट गर्छौँ। यहाँबाट छोडेपछि तपाईँ माथि जानुहोस्, तल जानुहोस्, यो हामीसँग सरकारको विषय भएन है त।
आउँदैन, छोडिदे छोडिदे। यता हेर।
थाहा पाउनुभयो आफ्नो आफ्नो टिमलाई। अब यही प्रकारले चाहिँ बोर्डहरू तपाईँहरू राख्नु होला, त्यही अनुसारले आफू रेडी गर्नु होला है त। अब 5 मिनट you have rest time है, 5 मिनट ल आफ्नो बोर्ड चेक गर्ने ल।
नै
Thank you for all है।
कहाँबाट?
अब यो white water rafting 2020 2020
सबैजना खेलाडीहरूलाई अल the best है, सबैजनाले जित्नुपर्छ।
2024मा white र्याफ्टिङ च्यालेन्ज भइरहेछ। यहाँ महिला पुरुषको उत्तिकै सहभागिता रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो ठ्याक्कै तयारी अवस्थामा छन्। 5 मिनटको रेस्ट टाइम दिइसकेको छ।
माथि लिएर जानु क्या।
त्यति बेला हाल्न पाए हुन्थ्यो नि यार, सक्यो होला है।
रेडी हो? 31।
जाउँ ल आउने पानी।
31 रेडी हो।
हामीले हाई वाटरमा अथवा यो सिजनमा अलिक कम गर्ने गर्छौँ। त्यसर्थ हामीलाई कुनै समस्या चाहिँ पर्दैन, सेफ्टी फर्स्ट हो।
रेडी भाइ,
हामी जुन समय पनि गर्न सक्छौँ र विगत लामो समयदेखि चाहिँ नोभेम्बरमै सञ्चालन गरिरहेको भएको कारणले हामी नोभेम्बरलाई नै प्रायोरिटी दिन्छौँ। यो सिजन चाहिँ प्राविधिक कारणले सर्यो।
भाइ
नेक्स्ट टाइमदेखि नेक्स्ट कम्पिटिसनहरू चाहिँ हामीले नोभेम्बरमै गर्ने प्रतिबद्धताका साथ हामी यो सञ्चालन गर्छौँ।
अमोल दाइ इसारा दिउँ ल।
अरू चाहिँ भनौँ न, अरू खासै त्यस्तो ठुलो समस्याहरू पर्दैन।
थोरै एउटा अलिकति बोलिदिनु न, जस्तो यो च्यालेन्जमा चाहिँ के कस्तो हुन्छ, कति सहभागी छन्, के छ त्यो चाहिँ,
ठिक छ।
रेडी हुनु पर्यो रियली है सबैजना।
आजको प्रतिस्पर्धामा राफ्टको 14वटा प्रतिस्पर्धीहरू छ, 14 टिम छन् राफ्टिङ विधामा। नेपाल आर्मी लगायतको विभिन्न क्लब र संस्थाहरूबाट चाहिँ 14 टिम चाहिँ राफ्टिङ प्रतियोगितामा छ र कायक प्रतियोगितामा 22वटा टिम आज सञ्चालन हुँदैछ।
अब यसको उद्देश्य चाहिँ के हो खास,
यसको उद्देश्य नितान्त रूपमा राफ्टिङ प्रवर्धन गर्ने नम्बर 1 उद्देश्य हो र अर्को वाटर स्पोर्ट्सलाई को थ्रुबाट चाहिँ हामी विश्व सामु हामी पहिचान गर्नलाई हामी यो गर्छौँ।
सेफ्टी फर्स्ट है, सेफ्टी फर्स्ट।
हामी लास्ट मन्थ मात्रै मलेसियामा यहीँ खेल्ने मध्येबाट चाहिँ विश्वकपमा सहभागी भएर आएका थियौँ। टेन्टेटिभ सेकेन्ड पोजिसन हामी लिएर आएका थियौँ। त्यस कारणले वाटर स्पोर्ट्सको माध्यमबाट रेभिन्यू, देशलाई रेभिन्यू जेनेरेट पनि गर्ने र विश्व सामु हाम्रो खेल प्रस्तुत गर्ने मुख्य लक्ष्य।
यहाँको परिचय दिनु न।
मेरो नारायण श्रेष्ठ, नाराको महासचिव।
धन्यवाद।
धन्यवाद।
अहिले भर्खरै तपाईँले पठाउनु भएको थियो नि अगाडि एउटा बोट,
रेस्क्यु रेस्क्युमा हाम्रो सङ्ख्यामा भन्दा करिब 24जना छ।
रेस्क्युमा चाहिँ कतिजना टिम छन्?
6वटा यस्तै बोटहरू जहाँ अब्सट्याकलहरू हुन्छ नि, ट्याकलमा राखिरहेको हुन्छौँ।
ल टिम नम्बर 31
किनभने खेल खेल्दाखेरि सेफ्टी फर्स्ट दिनै पर्छ, सेफ्टीको इक्विपमेन्टहरू, किनभने कहिलेकाहीँ पुस हुँदाखेरि खेल हो, प्रतिस्पर्धा हुन्छ, ऊ छिप्पिन सक्छ, जान सक्छ। हुन त यिनीहरू सबै प्रोफेसनलै हो, भए तापनि हामी दिन्छौँ। क्राइटेरिया हुन्छ, यो आइआरएफको क्राइटेरिया छ, त्यो क्राइटेरियामा
मैले चाहिँ सोध्नु ऱ्याफ्टिङ गर्न सक्ने जति पनि गाइडहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ बोट पनि गर्न सक्नुहुन्छ हो कि के हो? किनभनेदेखि लास्ट टाइम, किनभने लास्ट टाइम होइन।
बोट भनेको कायक।
रेडी
पहिलो टिम राफ्टिङ स्टार
दाइ सुन्नु भएको छ नि है? अब त्यहाँ आउँछु त,
यो च्यालेन्जमा चाहिँ पहिलो टिम र्याफ्टिङ अब सुरु भएको छ, अगाडि जाँदैछ।
सुन्नु भएको छ? हजुर दाइ सुन्नु भएको छ नि होइन? अब रेडी हुँदैछ है दाइ, 10 सेकेन्ड मात्र बाँकी छ।
रेडी। ल ल ल, के अरे,
Okay, 30 second to go. Ready? नभन्ने अरू नभन्ने। 15 second to go. 10 second to go. Paddle up. 3, 2, 1, go.
तानो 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 तानो। ल ल ल ल ल ल ल ल, छोड न छोड न। ल, भोटेकोशी एडभेन्चर क्लब।
ए अरू त भन्नु परेन नि दाइ, त्यहाँ सुन्नु सोध्नु त खुसी सरलाई।
क्रमैबद्ध यो टिमहरू अब प्रतियोगितामा सहभागी भइरहेका छन्। आज मिति 2081 साल असार 11 गते हामी यो भोटेकोशी सुकुटी बिचभन्दा केही माथि रहेको भोटेकोशी नदीमा 22औँ हिमालयन ह्वाइट वाटर च्यालेन्ज 2024 जुन चाहिँ राफ्टिङ एसोसिएसन नाराले आयोजना गरेको हो र यो चाहिँ विश्वकै एउटा राम्रो प्रतियोगिता र
Okay, 10 second to go. Up. 3, 2, 1, go.
तानो तानो तानो। हेलो हेलो, तानो तानो तानो।